नमस्कार, स्वागत छ फोकस न्युजमा, म धीरज बस्नेत। आज हामी कार्यक्रममा अरबौं खर्चेर विस्तार गरिएको र चिटिक्क पारिएको काठमाडौँ चक्रपथ सडक बनि नसक्दै भत्किन थालेको र अवैज्ञानिक निर्माणका कारण चक्रपथमा दुर्घटना बढ्दै गएको विषयमा केन्द्रित हुनेछौँ। निकै मनमोहक र आकर्षक बनाइएको काठमाडौँ चक्रपथ सडकको निर्माण नसकिँदै ठाउँ ठाउँमा भत्किन सुरु गरेको छ। खास गरी सडक छेउमा माटोको पहिरो रोक्न बनाइएका पर्खालहरू भत्किन थालेका छन्। चाइनिज कम्पनीले हात झिकेपछि काठमाडौँ चक्रपथ सुधार आयोजनाले निर्माण गरेको बल्खुदेखि कलङ्की बीचका कतिपय पर्खालहरू भत्किएका छन्। रड ठोक्ने, सिमेन्टी हालेर झारो टार्न खोजेपछि यो धमाधम भत्किन थालेको हो। पर्खाल भत्किन थालेपछि कलङ्की खसी बजार क्षेत्रका स्थानीय समेत त्रसित बन्न थालेका छन्। त्यहाँको अवस्था हेर्न, स्थानीयको गुनासो सुन्न र सम्बन्धित निकायको जवाफ लिन हाम्रो टिम कलङ्की बल्खु क्षेत्रमा पुगेको छ। हामी यतिखेर काठमाडौँको कलङ्की नजिक रहेको खसी बजारमा रहेका छौँ। काठमाडौँ उपत्यकाभित्र रहेको यो चक्रपथ जुन यति सुन्दर ढङ्गले निर्माण गरिएको छ, तर यसको निर्माण नसकिँदै भत्किन सुरु गरेको छ। खास गरी यो बाटो सँगसँगै सडक सँगसँगै छेउछेउका पर्खालहरू जुन बनाइएका छन्, यी पर्खालहरू भत्किँदै गएका छन् र यो पर्खाल भत्किँदै जाँदाखेरि यो छेउछाउमा रहेका घरहरू पनि जोखिममा पर्दै गएका छन्। सडक छेउमा बनाइएका पर्खालहरू जुन अवैज्ञानिक ढङ्गले र माटो सुहाउँदो निर्माण नगर्दाखेरि यो भत्किन थालेको आज हामी तपाईँ माझ यसलाई देखाउनेछौँ। हेर्न सक्नुहुन्छ तपाईँले दृश्यमा जुन यो निर्माण भइ नसक्दैखेरि यो भत्किएको छ र यो भत्किसकेपछि अहिले फेरि यसलाई यो जुन नेलिङ गरिएको थियो, जुन रड ठोकेर सिमेन्टी हाल्ने काम, त्यसले माटो थेग्न नसकिसकेपछि माटो सुहाउँदो यो भएन भनेपछि फेरि यसलाई अहिले पर्खाल लगाउन थालिएको छ र यसको भरथेग गर्न थालिएको छ। हामी बल्खु नजिक रहेको त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय छेउमा रहेको यो सडकमा छौँ र यो पर्खाल निर्माणको काम यहाँ भइराखेको छ र यहाँ दोहोरो तेहोरो बजेटको खर्च गरिएको छ। हामी तपाईँलाई देखाउँदैछौँ, अझ यतातिर तपाईँ माथिसम्मको पर्खाल भत्किएको छ र यो भवन घर छेउको समेत पर्खालमा यसले असर पुर्याएको छ। काठमाडौँ चक्रपथ अन्तर्गत यहाँ निर्माण गरिएका यी पर्खालहरू भत्किन थालेको हामी तपाईँलाई देखाइरहेका छौँ र हामी हेर्न सक्छौँ यी पर्खालहरू भत्किँदै गएका छन्। जुन यो पर्खाल माटो रोक्नका लागि बनाइएको हो, यो पर्खाल हामी हेर्न सक्छौँ यहाँनिर यो चिरा परेको छ र यो चिरा तलसम्मै परेको छ। हामी मुस्किलले हेर्न सक्छौँ यहाँ 1 वा 1.5 इन्चभन्दा बढी लाइएको छैन र यो आफैमा यो भत्किने खालको देखिन्छ, हामी सहजै हेर्न सक्छौँ र यो पुरै चिरिएको छ र यहाँ पानी बर्खामा छिर्दै गएपछि यो माटो पग्लिँदै यो फेरि सडक तलतिर झर्ने र यो माथिको घरहरू जोखिममा पर्ने सम्भावना छ। र यही नेलिङ प्रविधिका कारण यहाँ रड ठोक्दा र यसका कारणले यो आसपासका घरहरूमा पनि क्षति पुगेका छन्। यो ठ्याक्कै मुनिदेखि माथिपट्टिको यो घर, खास गरी यो घर भूकम्पका कारणले पनि केही क्षति पुगेको थियो।
भूकम्पले यो घरमा क्षति पुर्याएको थियो, तर भूकम्पले क्षति पुर्याए सँगसँगै यहाँनिर जुन नेलिङ प्रविधिका कारण रड ठोकियो र यहाँ जुन तरिकाले विभिन्न प्रविधिहरू जुन असुहाउँदो प्रविधि अपनाइयो त्यसका कारणले यसमा झन थप क्षति पुगेको छ। यो भूकम्पका कारणले क्षति पुर्याएको घर जस्तै गरी धेरै घरहरूमा यसै गरी क्षति पुगेको छ। हामी हेर्न सक्छौँ योभन्दा अगाडि जुन यो घर छ, यो घरमा पनि यस्तै प्रकृतिको क्षति पुगेको छ र हामी यतिखेर यो घरका धनीसँग कुराकानी गर्न गइराखेका छौँ। दिदी, यहाँ तपाईँलाई यसको के छ, यसको समस्या अलिकति बताइदिनुहोस् न।
नमस्ते। मेरो लागि समस्या चाहिँ के छ भनेदेखि यो घरको है, जब यो सडक विभागले बाटो खन्यो होइन, मेरो लागि यहाँ पर्खाल लगाइदिएन।
हजुर,
नलगाइदिएपछि मेरो घर यो बाटो खन्दाखेरि नै मेरो घर ढल्केको कारणले चाहिँ अहिले म यहाँ छैन, म अर्काको घरमा कोठामा भाडामा बस्नु परेको छ होइन।
भनेको यो घरमा अहिले तपाईँ बस्नुहुन्न,
ओडामा बस्दैन, ऊ हेर्नु खाली छ।
यो घरबाट विस्थापित भएर घरका धनीहरू बाहिर बसिरहनु भएको छ र यही नियति दोहोऱ्याउन खोजिएको छ, जहाँ यो कलङ्कीको खसी बजार छेउमा यस्तै खालको नेलिङ प्रविधि अपनाएर र यही पर्खालमा खास गरी पर्खाल लाउनु पर्ने ठाउँमा यसै गरी सिमेन्टी मात्र छरेर यो माटो असुहाउँदो गरी यो पर्खाल लगाउन खोज्दाखेरि, यही प्रविधि अपनाउन खोज्दाखेरि कलङ्कीको खसी बजार नजिक यो स्थानीयले विरोध गरिराखेका छन् र त्यसलाई अहिले स्थानीयले यो काम कारबाहीका लागि रोकेका छन्। र अब हामी यो काम कारबाही रोकिएका विषयमा र त्यहाँको अवस्थाका विषयमा त्यहाँका स्थानीय र अवस्था कस्तो छ भन्ने तपाईँलाई देखाउँदैछौँ। यहाँका स्थानीयहरूसँग यहाँको अवस्थाका विषयमा हामी कुराकानी गर्दैछौँ र यो जानकारी लिँदैछौँ। यो पर्खाल जुन निर्माणका लागि भनेर यो स्ल्याब काटिएको छ र यो अवैज्ञानिक भयो र यसका कारणले हामी जोखिममा पऱ्यौँ भनेर स्थानीयले भनिराखेका छन् र यो बेला बेला पहिरो खस्ने गर्छ र यो पहिरोकै कारण हाम्रो घर जोखिममा पर्यो र हामी त्रसित भएर बस्नु परिराखेको छ भन्ने स्थानीयहरूको गुनासो छ। हामी उहाँहरूसँग कुराकानी गर्न चाहन्छौँ। यो तपाईँहरूको जुन यो घर निर्माणको जुन यो पर्खाल निर्माण भइरहेको छ, यसका कारण घर जोखिममा पर्यो भनिरहनु भएको छ, यो के छ? यहाँको अलिकति वस्तुस्थिति बताइदिनुहोस् न।
अब यसको मेन स्टोरी चाहिँ के भन्दा तपाईँको यो बाटो बनाउने क्रममा जुन उहाँले यो सब गर्नुभएको छ, यसपछि चाहिँ यहाँले चाहिँ नेलिङ गर्ने भनेर भन्नुभएको छ। उहाँको जुन ठेकेदारहरूले जुन प्रविधि तपाईँ यसमा तपाईँको सिन्का गाडेर बाहिर तपाईँ सिमेन्टी छापेर मात्रै त रोकिन सक्दैन। अब अहिलेको अवस्थामा यतिको झरिरहेको छ भनेर तपाईँको भोलि पर्सि असार साउनमा हेभी। हजुर हजुर
यो अहिले जुन अवस्था देखिराखिएको छ यसको कारणले चाहिँ यो बिस्तारै पहिरो गएर तपाईँहरूलाई यसले चाहिँ घरमै जोखिम पुर्याउँछ भन्ने तपाईँहरूको कुरा हो।
हजुर हजुर हजुर।
हजुर
जस्तो यहाँ तपाईँहरूले वडाका व्यक्तिहरूसँग नै कुराकानी गर्नु भएको रहेछ होइन, के भन्नुभयो वडाकोले, जस्तो यो नगरको मेयरले के भन्नुभयो?
हजुर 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 हजुर। वडा अध्यक्ष र हाम्रो मेयर साहब, हजुर, वडा अध्यक्ष र मेयर साहब पनि हामीले ल्याएर चाहिँ यहाँ भिटिङ गरायौँ अनि उहाँहरूलाई पनि चित्तबुद्ध भएन। त्यसपछि हामी चाहिँ चक्रपथ विस्तार आयोजना त्यहाँ अफिसमा गयौँ। उहाँ इन्जिनियर साहब चाहिँ अब हामी जाँदाखेरि उहाँले भेट्न चाहनु भएन। हामी 5-6 दिन डिजी साहब हामी 5-6 दिन कन्टिन्यू हामी गयौँ, तर उहाँ चाहिँ भोलि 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 भन्दै हामीलाई चाहिँ नि अब यस्तो अहिले चाहिँ नि भेट्नै चाहनु भएन। अब त्यही भएर
भनेको यो यत्तिकै त अहिले अलपत्र छोडिएको छ होइन, न यसको बनाइएको छ न तपाईँहरूलाई सुरक्षित गरी बस्नका लागि सहज नै भएको छ।
अलपत्र छोडिएको छ। हजुर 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 एकदम हजुर हजुर।
यहाँको समस्याका विषयमा स्थानीयले उठाएका आवाजका बारेमा यो आयोजनाका प्रमुख के भन्नुहुन्छ भन्ने विषयमा हामी जान्न चाहिराखेका थियौँ, तर प्रमुखले बोल्न नमानेपछि हामी यो आयोजनाका सूचना अधिकारीसँग यतिखेर कुराकानी गर्दैछौँ यही स्थलमा रहेर। यहाँलाई सुरुमा प्राइम टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
यो तपाईँहरूले जसरी यो बनाउँदै हुनुहुन्छ, यो बनाएको क्रममा स्थानीयहरूले ठुलो विरोध गरिरहनु भएको छ, यसले चाहिँ गर्दा हामीलाई यहाँ बस्नै असुरक्षित भयो भनिरहनु भएको छ। यो वास्तवमा बस्न असुरक्षित नै भएको हो के हो? तपाईँहरूको बुझाइ के हो? किन यसरी बनाइराखिएको छ?
अब अहिले यो निर्माणको चरणमै छ। अब हामी चाहिँ निर्माणको क्रममै छौँ। अहिले अब वालहरू चाहिँ रिटेनिङ स्ट्रक्चरहरू चाहिँ तपाईँ स्लोप प्रोटेक्सनको कामहरू भइरहेको छ अहिले।
जस्तो तर यो हेर्नुहोस् न, भइरहेको छ काम चाहिँ, जति तपाईँले यो जमिन ओगट्नु पर्ने हो त्यो ओगटिसकिएको छ, तर ओगटिसकेपछि बाँकी रहेको जमिनमा बसेका व्यक्तिहरू पनि सुरक्षित गरी बस्न नपाउने स्थिति यहाँबाट देखिन्छ। यो पुरै चर्केको छ, भित्र घर समेत चर्केको रहेछ। यसले तपाईँ एउटा विज्ञ भएको हिसाबले, एउटा इन्जिनियर भएको हिसाबले पनि यो कति सान्दर्भिक छ यो यहाँको परिवेशमा?
अब अहिले निर्माण कार्य जारी नै छ। अब हामी अहिले चाहिँ यो निर्माणको चाहिँ चरणमै छौँ अहिले।
भनेको यो अब बनिसक्छ, बिग्रिसक्छ, भत्किसक्छ अनि त्यो विषयमा बोलाउँला भन्ने हो कि के हो?
ए होइन, अब हामी सकेसम्म छिटो चाहिँ यो निर्माणको चरणमै छौँ, अब हामी निर्माणकै क्रममा छौँ।
अनि यो त देखियो कि निर्माण भइरहेछ भन्ने कुरा त सरले बोल्नै परेन, भइरहेछ देखियो। तर हामीले भन्न खोजेको के भने यो निर्माण कति वैज्ञानिक सम्मत छ, यसले स्थानीयलाई कति त्रसित बनाएको छ भन्ने कुरामा तपाईँहरूले चाहिँ यसलाई अलिकति चाहिँ ख्याल गर्नुपर्छ कि पर्दैन?
अब यो चाहिँ अब हाम्रो डिजाइन र फिल्डको कन्डिसन चाहिँ अब हामी निर्माणको चरणमै छौँ अहिले।
हामीले उहाँसँग कुराकानी गऱ्यौँ जो यो परियोजनाको सूचना अधिकारी हुनुहुन्छ। प्रमुखसँग कुराकानी गर्न हामीले चाहेका थियौँ, तर उहाँ बोल्न नमानिसकेपछि र उहाँ हामीबाट पन्छिएपछि सूचना अधिकारीसँग हामीले जोड बलले बल्ल तल्ल उहाँसँग कुराकानी गऱ्यौँ र उहाँको कुरा तपाईँले सुनिसक्नु भएको छ। यो अवस्था र यो स्थिति हुँदा हुँदै पनि यसलाई सुधार्नुपर्छ भन्ने आवश्यकता भन्दा पनि पहिला निर्माण सकौँ, त्यसपछि बाँकी कुरा गरौँला भन्ने हिसाबले उहाँहरू प्रस्तुत भइरहनु भएको छ। चाइनिज कम्पनीले निर्माणको जिम्मा लिएको यो चक्रपथ र खास गरी जुन यसमा सुन्दरता देखिन्छ र बल्खुदेखि कलङ्कीसम्म यो पर्खाल निर्माणको जिम्मा लिएको काठमाडौँ चक्रपथ विस्तार आयोजनाले यसमा गरेको हेलचेक्र्याइँका कारण यो त्यति नै कुरूप देखिएको छ र यसले स्थानीयलाई त्यति नै त्रसित बनाइराखेको छ। यो अवस्था किन आयो र किन यसरी स्थानीयले अनेकन आफ्ना समस्याहरू देखाउँदै गर्दाखेरि तपाईँहरूले यसलाई बेवास्ता गरेर निर्माण कार्य अगाडि बढाइरहनु भएको छ भन्ने हामीले सोध्दै गर्दा तपाईँले देखिहाल्नुभयो कुन हदसम्मको गैर जिम्मेवार जवाफ दिइएको छ र निर्माण हुँदैछ, निर्माण सकिएपछि कुरा गरौँला भन्ने उहाँको जुन जवाफ छ यसले पनि यसमा कुन हदसम्मको हेलचेक्र्याइँ भएको छ भन्ने कुरा प्रश्न पार्छ। तर यो निर्माण गर्दै गर्दा स्थानीयका केही कुरा पनि सुन्नु पर्ला र यो बाटो कति उपयोगी बनेको छ र यो भौगोलिक बनावट अनुसार यो निर्माण कार्य कति ठिक छ भन्ने विषयमा पनि विचार पुर्याउनु पर्छ होला। तर त्यतातिर हेक्का राखिएको छैन। यसतर्फ बेलैमा नेपाल सरकार र तालुकदार निकायहरूले ध्यान दिउन् र स्थानीयको जुन त्रास र जुन माग छ यसलाई सम्बोधन गर्ने काम पनि होस्।
जुन प्रविधिका कारण एकपटक धोका पाइसकिएको छ त्यही प्रविधिलाई पुनः प्रयोग गरेर काठमाडौँ चक्रपथ सुधार आयोजनाले स्थानीयलाई त्रसित मात्रै बनाएको छैन, मोटो रकमको चलखेल समेत गरेको छ। होइन भने इन्जिनियर र स्वयं ठेक्का लिने ठेकेदारले समेत यो जोखिमपूर्ण छ भन्दा भन्दै किन त्यसैका लागि र त्यही सस्तो प्रविधिका लागि मरिहत्ते गरिँदैछ र स्थानीयलाई त्रसित पार्न किन खोजिँदैछ? जवाफ दिने निकाय किन पहिला बन्छ अनि कुरा गरौँला भनेर यस्तो गैर जिम्मेवार जवाफ दिइरहेको छ? यसले धेरै खालका आशंकाहरू उब्जाएका छन्। भत्किने र चर्किने एउटा विषय भयो, तर निकै आकर्षक र मनमोहक देखिएको काठमाडौँ चक्रपथकै सडक वैज्ञानिक भएन भनेर पनि अर्को खालको सवाल उठ्न थालेको छ। खास गरी पैदल यात्रुलाई बाटो समेत काट्न नमिल्ने गरी बनाइएको यो सडकले दुर्घटनाको जोखिम बढाएको छ। सवारी साधन मोड्न परे 2 किलोमिटर पर पुग्नुपर्ने, पैदल यात्रुले बाटो काट्नु परे ज्यानको माया मारेर सडक वारपार गर्नुपर्ने बाध्यता यो सडकमा रहेको छ, जसका कारण धेरै यात्रुहरू हेरेर आनन्द लिन्छन्, तर जब प्रयोग गर्नु पर्यो यो सडकलाई उनीहरूको सातो उड्ने गरेको बताउँछन्।
हेर्नुहोस्, यी पैदल यात्रीहरू जो बाटो काट्ने ठाउँ नपाएपछि यसरी रेलिङ बार नागेर बाटो काटिरहेका छन्। यो कलङ्की कोटेश्वर सडक खण्ड अन्तर्गत सानेपाको दृश्य हो, जहाँ हरेक पैदल यात्रीहरू यसै गरी आत्तिँदै र हतारिँदै बाटो काट्ने गर्छन्। चिटिक्क पारिएको र फराकिलो बनाइएको काठमाडौँ चक्रपथको ठाउँ ठाउँमा जेब्रा क्रसिङ र आकाशे पुल नबनाइदिँदा यो हेर्दा जति सुन्दर देखिएको छ, यात्रुहरूलाई बाटो काट्न उति नै सकसपूर्ण पनि बनेको छ। चाइनिज कम्पनीले चाइनाका लागि फिट डिजाइन नेपालमा जस्ताको तस्तै लागू गर्दा यो दुर्घटनाको जोखिमपूर्ण थलो बनेको छ। ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा मात्रै गएको वैशाखदेखि मङ्सिर अन्त्यसम्म 42 जना पैदल यात्रुको मृत्यु भएको छ। काठमाडौँ उपत्यकामा ज्यान गुमाउने अधिकांश पैदल यात्रु चक्रपथ सडक खण्डमा भएको दुर्घटनामा परेका छन्।
यो तथ्याङ्कले पनि सडक कति जोखिमपूर्ण बनेको छ भन्ने प्रश्न पार्छ। हाल निर्माण भइरहेको विस्तारित चक्रपथको अवस्था हेर्दा यो दुर्घटनाका लागि थापिएको पासो जस्तो बनेको छ। उदाहरणका लागि बल्खुदेखि एकान्त कुनासम्मको सडकलाई हेरौँ। बल्खुमा एउटा जेब्रा क्रस छ, त्यसपछि 2 किलोमिटर पर धोबीघाटमा मात्रै आकाशे पुल र जेब्रा क्रस राखिएको छ। त्यसपछि फेरि 1.5-2 किलोमिटर पर एकान्त कुना पुगेपछि मात्रै जेब्रा क्रस देख्न पाइन्छ। बीच कहीँ कतै बाटो काट्न नमिल्ने गरी रेलिङ लगाइएको छ। बाटो काटे पनि सवारी साधनको स्पिड रोकेर सडक पार गर्न जो कोहीलाई हम्मे हम्मे पर्छ। यसरी बनाइएको सडकका कारण पैदल यात्रुले सबैभन्दा सास्ती खेप्ने गरेका छन्।
बाटो काट्नलाई सकस त किन भने नि अब टाढा अब जाँदाखेरि चाहिँ दुरीमा बाटो काट्न जानु पर्छ, दुरीमा नजिकमा यहाँ जानु परेको हुन्छ, बाटो काट्न धेरै कष्ट हुन्छ। तर काट्न मिल्दैन भनेर चाहिँ सबैले भनेको हुन्छ। त्यो बाटोको लागि केही उपलब्धि एउटा त्यो बत्ती लाइट अथवा कुनै सिग्नल लाइटहरू राखिदिनु पर्ने, जेब्रा क्रसिङ जस्तो बनाएर राखिदिनु पर्ने पुलको जस्तो राममा त्यो सरकारले चाहिँ त्यो गर्न पर्ने मेरो चाहिँ जहाँसम्म मेरो लाग्छ।
पेसाले शिक्षण गर्दै आएका नरेश खड्का कृतिपुरमा बस्छन्। उनी सानेपाको एक स्कुलमा पढाउँछन्। कृतिपुरबाट गाडीमा आएर बल्खु ओर्लिन्छन् र सानेपा हिँड्दै पुग्छन्। तर बाटो काट्ने बेला आउँछ, उनको मुटुले ढ्याङ्ग्रो ठोक्छ। केही भइहाल्ने हो कि, कुनै गाडीले पो ठोक्ने हो कि भनेर। उनी बल्खुदेखि सानेपासम्म जेब्रा क्रस नहुँदा अत्यन्तै सास्ती खेप्नु परेको सुनाउँछन्।
किर्तिपुरबाट बस बल्खुसम्म चाहिँ गाडीमा आइन्छ, त्यहाँबाट चाहिँ हिँडेर आउनुपर्छ। त्यहाँ झर्दाखेरि अब जेब्रा क्रसिङ पनि खासै जेब्रा त्यहाँ बल्खुनिर त छ, तर सानेपातिर त्यसमा छैन। आउँदाखेरि अब हतार हतारमा पनि भइन्छ, तर अब जेब्रा क्रसिङ अलिक टाढा हुँदाखेरि जे होस् अब पुग्नमा के अरे रुम पुग्नलाई पनि साह्रै समस्या हुन्छ।
खड्काको जस्तै समस्या भोग्दै आएकी रिभा शाह दैनिक बल्खुबाट सानेपासम्म आफ्नो बुटिक सञ्चालन गर्न पुग्ने गर्छिन्। उनलाई जब बाटो काट्ने बेला आउँछ त्यसै अत्यास लाग्छ। गाडीको त्यो विधिको स्पिड र बाटोमा नभएको जेब्रा क्रसका कारण आफूहरू अत्यन्त असुरक्षित भएको उनले महसुस गर्दै आएकी छिन्। पैदल यात्रुलाई जस्तै सवारी साधनका चालकलाई पनि सवारी मोड्न उति नै सकस हुने गरेको उनी सुनाउँछिन्।
बल्खुदेखि यहाँ सानेपा आउँदाखेरि चाहिँ हामी जाने बेलामा चाहिँ रिटर्न हुने बेलामा जेब्रा क्रसिङ छैन कि, अनि रिटर्न हुने बेलामा चाहिँ के हो भने बाटो क्रस गर्न एकदमै गाह्रो हुन्छ कि। पैदल यात्रुदेखि लिएर गाडीसम्मको हाम्रो चौकमा चाहिँ त्यस्तो केही सुविधा गरेको छैन कि। गाडी यदि मुभ गर्नु पर्यो भने सिधै स्टार हस्पिटल जानुपर्छ। अनि त्यसपछि हिँड्दाखेरि पनि जेब्रा क्रसिङ नभएको ठाउँमा त सेफ हुँदैन नि त मान्छे। कि त हामी जेब्रा क्रसिङको लागि बल्खु चौक पुग्नुपर्छ, सानेपा चौकमा चाहिँ छैन यस्तो।
अवैज्ञानिक ढङ्गले माटो नसुहाउने गरी बनाइएको सडकका कारण ट्राफिक प्रहरीले पनि हैरानी खेप्दै आएका छन्। मिलेसम्म पैदल यात्रुलाई बाटो कटाइदिन खोज्ने ट्राफिकहरू आफै भने कसरी बाटो काट्ने भन्ने अन्यलमा पर्छन्। उनीहरू बाटोमा जेब्रा क्रस वा आकाशे पुल बनाउनु पर्नेमा नबनाएकै कारण यस्तो असहजता देखिएको बताउँछन्।
एकदमै अप्ठ्यारो छ सर। अब मान्छेहरू यसरी बाटो काट्छ, हामीहरूले देखेका बेला त हामी क्रस गराइदिन्छौँ। अब अन्य बेला यिनीहरूलाई धेरै गाह्रो छ। यहाँ पैदल यात्री पनि यो जेब्रा क्रसिङको व्यवस्था, आकाशे पुलको व्यवस्था नभएर, यो जेब्रा क्रसिङको व्यवस्था, आकाशे पुलको व्यवस्था भइदियो भने सजिलो पनि हुन्थ्यो, सवारी साधन चालकलाई पनि सहजता हिसाबले हिँड्न पनि सजिलो हुन्थ्यो सर।
धेरै यात्रुको एउटै गुनासो छ, बाटो हेर्दा चिटिक्क र मनमोहक बन्यो, तर हिँड्दा सातो लिने वस्तु जस्तो भयो। डर र त्रासमा बाटो काट्नुपर्ने बाध्यता नहटाए यो सडक यात्रा गर्ने सहज माध्यमभन्दा दुर्घटना बढाउने साधन बन्ने उनीहरू बताउँछन्। यात्रुका लागि बनाइएको सडकबाट यात्रु नै त्रसित हुन थालेका छन्। यसलाई माटो सुहाउँदो र परिवेश मिल्दो बनाउने विषयमा सरकारले बेलैमा सोचोस्।
हो, सडक यात्रुका लागि र यात्रु मैत्री नै हुनुपर्ने हो, तर यो चक्रपथ त्यस्तो बन्न सकेको छैन। हेर्दा जति मनमोहक देखिन्छ उति नै जोखिमपूर्ण पनि छ। सडक विज्ञहरू यो सडक नेपाली परिवेश सुहाउँदो नभएको टिप्पणी गर्छन्।
खास गरी चाइनिज कम्पनीले आफ्नो देशमा जस्तो खालको सडक बनायो त्यसकै फोटोकपी गरेर यहाँ निर्माण गरिएकाले जोखिम बढेको सडक विज्ञहरू बताउँछन्। यो सडक जोखिमपूर्ण बनेको स्वयं नेपाल सरकारका अधिकारीहरू पनि स्वीकार्छन्। यो यात्रुका लागि सहज सडक नभएको उनीहरू बताउँछन्।
विस्तारको क्रममा रहेको काठमाडौँ उपत्यका चक्रपथ जोखिमयुक्त बनेको छ। पर्याप्त जेब्रा क्रसिङ नहुँदा यात्रुहरू जथाभावी बाटो काट्न बाध्य छन्। त्यसैले सडकको वारपार हेर्दै ज्यान जोखिममा राखेर दैनिक सयौं मान्छे सडक वारपार गर्ने गर्छन्। चक्रपथ विस्तार आयोजनाका अनुसार हाल कोटेश्वर, ग्वारको, सातदोबाटो, एकान्तकुना, बल्खु, सानेपा र कलङ्कीमा मात्रै जेब्रा क्रसिङ बनाइँदैछ। केही स्थानमा जेब्रा क्रसिङको मार्किङ बाँकी नै छ। त्यसभन्दा बाहेकका स्थानमा तत्कालै जेब्रा क्रसिङ बनाउने कुनै योजना छैन। हाल आयोजना अन्तर्गत चीन सरकारको सहयोगमा कोटेश्वर, ग्वारको र बागडोलमा मात्रै आकाशीय पुल निर्माण गरिएको छ। करिब 3 किलोमिटर पार गरेपछि मात्रै अहिले आकाशीय पुलहरू भेटिन्छन्। मुख्य चोकहरूमै आकाशीय पुल नभएपछि सडकमा बाटो काट्नु नै जोखिमपूर्ण छ। अन्य 6 स्थानमा आकाशीय पुल निर्माणको योजना त बनेको छ, तर कहिले बनेर सञ्चालनमा आउँछ भन्ने अझै अनिश्चित छ। सडक विज्ञ आशिष गजुरेलका अनुसार सडकको डिजाइनमै त्रुटि हुँदा यस्ता समस्याहरू आएका हुन्। चक्रपथ सहरी सडक भए पनि यसलाई राजमार्गको शैलीमा डिजाइन गरिएको छ। चिनिया कम्पनीले दिएको डिजाइनलाई जस्ताको तस्तै स्वीकार्दा नेपालको सडक संरचना, आवश्यकता, स्थानीय परिवेश र नेपाली चालक र पैदल यात्रुहरूको प्रवृत्ति अनुकूल नहुँदा धेरै जोखिमयुक्त भएको सडकविद आशिष गजुरेल बताउँछन्।
सडक सुरक्षाको दृष्टिकोणमा हेर्ने हो भनेदेखि यहाँ धेरै त्रुटि छ हैन। जस्तै तपाईँको सडक यात्रीलाई चाहिँ पैदल यात्रीलाई चाहिँ सुरक्षित बाटो काट्ने ठाउँ चाहिँ राम्रोसँगले बनाइएको छैन। र अब यसमा चाहिँ जस्तै अर्बन रोडमा हुनुपर्ने, अब अहिले भर्खरै बनाएको भएर त यसमा साइकल लेन हुनुपर्ने, त्यो साइकल लेन पनि यसमा चाहिँ छुटेको छ। सो यो सबै कारणले गर्दाखेरि चाहिँ सुरक्षाको दृष्टिकोणमा चाहिँ त्रुटि यो सडकमा अभियसली पनि धेरै छ।
एक्सप्रेस वेको शैलीमा डिजाइन गरिँदा यो सडक निकै अवैज्ञानिक भएको छ। सडकमा बीचका 4 लेनमा 50 किलोमिटर प्रति घण्टाका दरले सवारी चलाउन सकिन्छ। यो सहरी सडकमा अत्याधिक गति हो। सर्भिस लेन 20 किलोमिटर प्रति घण्टाका दरले सवारी चलाउन मिल्ने गरी डिजाइन भएको छ। सडकका विभिन्न भागहरूमा सवारीलाई क्रसिङहरू दिन कुनै पूर्वाधारहरू बनाइएका छैनन्, जसले गर्दा क्रस लिन सवारीहरूलाई पनि ठुलै जोखिम उठाउनुपर्छ। कतिपय स्थानमा त विकल्पहरू पनि छैनन्। सडक पार गर्न टाढा पुगेर फर्किएर आउनुपर्ने बाध्यता छ। सडकको अवैज्ञानिक डिजाइनले रातको समयमा सवारी चलाउनु पनि यहाँ जोखिमपूर्ण हुने देखिएको छ। दुई दुईवटा स्पिड लेनहरू छुट्टिने सडकका बीच भागमा मिडियनहरू राखिएका छैनन्। यसका कारण तीव्र गतिमा चक्रपथमा चल्ने सवारीले जतिसुकै बेला दुर्घटना गराउने जोखिम उच्च छ। रातको समयमा सवारी सुरक्षाका लागि के गर्ने भन्ने पाटोहरूलाई व्यवस्था गरिएको छ। सडक वैज्ञानिक बन्न नसकेकै कारण दुर्घटनाको जोखिम उच्च भएको सडक विभागका अधिकारीहरू नै स्वीकार्छन्। चक्रपथमा दैनिक हजारौं यात्रुले हाल जोखिम मोलेर सडक क्रस गरिरहेका छन्। यसका कारण चक्रपथ सवारी दुर्घटनाको ब्ल्याक स्पट बन्ने खतरा बढेको सडक विभागका अधिकारीहरू नै स्वीकार्छन्।
सबभन्दा धेरै दुर्घटना हुने क्षेत्रमा जङ्सनहरू पर्छन् कि, र जङ्सनहरूमा धेरै दुर्घटना हुन्छ र जङ्सनहरूमा विशेष ख्याल गरेर सवारी यातायात हाँकिदिने र अलिकति स्पिड चाहिँ ठिक्क आफ्नो जुन एउटा सेफ स्टपिङ साइड डिस्टेन्स हुने किसिमले आफूले भनेको बेला रोक्न सक्छु भन्ने हिसाबले चलाइदियो भने दुर्घटना कम हुन्छन् होइन। तर अब सडक अनि सवारी साधन, स्पिड यी सबै त एउटा अलिकति चाहिँ बेमेल भयो र अलिकति चाहिँ त्यसमा बेमेल सवारीको नियम पालना नहुन साथ दुर्घटनाको चाहिँ चान्सेस रहन्छ होइन।
चाइनिज कम्पनीले बनाएको यो सडक हेर्दा जति आकर्षक देखिन्छ, हिँड्नको लागि त्यति नै असहज भएको सहजै अनुमान गर्न सकिन्छ। पैदल यात्रु मैत्री बन्न नसकेको यो सडककै कारण हरेक दिन दुर्घटना बढ्दै गएको छ। चाइनाको मोडललाई जस्ताको तस्तै कपी गरेकै कारण यो सडक ब्ल्याक स्पट बन्ने खतरा उच्च भएको छ।
सरकारी अधिकारीले समेत यो ढाँचा गलत छ भनेर जान्दा जान्दै यो गलत ढाँचालाई किन स्वीकारियो? नेपाली परिवेशमा ढाल्ने प्रयास किन गरिएन? सडकका नाममा यात्रुको चिहान बन्दै गरेको थाहा पाउँदा पाउँदै नेपाल सरकार किन सजग भएन? यो आम नागरिकले जान्न चाहेको विषय हो, तर यसको जवाफ भने सरकारी निकायले बाध्यता भनेर सजिलैसँग
टारिदिने गरेको छ। के बाध्यता त्यो उनीहरूले खुलाउन चाहँदैनन्। बाध्यता जे नै भए पनि सडक यात्रुका लागि बनेको हो र यो यात्रु मैत्री हुनै पर्छ। यसका लागि मिलाउने र बनाउने विषयमा नेपाल सरकारले बेलैमा ध्यान दियोस् र यो सडक चिहान हुनबाट रोकोस्। अर्को कुरा, बनी नसक्दै भत्किने गरी केही ठाउँमा गरिएका कामका विषयमा पनि छानबिन होस् र कारबाही प्रक्रिया तत्काल अघि बढोस्। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र गीताञ्जली अधिकारीसँगै हामी सबै बिदा भयौँ। नमस्ते।